त्रिभुवन विश्वविद्यालयको शैक्षिक सुधारका लागि विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभ्यू सचिव सिद्धान्त भट्टको 19 दिनको धरनापछि आइतबार साँझ त्रिवीले 36 बुँदे सहमति गर्यो। त्रिवीले छात्रवृत्ति कोटा बढाई समावेशी र पारदर्शी बनाउने तथा स्नातकोत्तर अध्ययन पूरा गरेका विद्यार्थीलाई सरकारी सेवामा प्रवेश सहज बनाउन पहल गर्ने सहमति जनाएको छ। यस्तै थेसिसमा एकरूपता कायम गर्ने, उत्तर पुस्तिका घरमै लगेर परीक्षण गर्ने परिपाटी अन्त्य गर्ने, पुनर्योगका लागि आवेदन दिएको 20 दिनमै नतिजा प्रकाशित गर्ने कार्यविधि बनाउने लगायत सहमति भएको छ। सोभ्यू सचिव भट्ट सहमति कार्यान्वयन हुनेमा विश्वस्त हुनुहुन्छ।
विद्यार्थी मैत्री विश्वविद्यालय निर्माण गर्न सकियो भने विद्यार्थीहरू चाहिँ अहिले यो पलायन हुने अवस्थाबाट केही हदसम्म पनि त्यो कम हुन्छ र विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण विश्वसनीयता बढ्छ भन्ने उद्देश्यका साथ यो धरना सुरु गरिएको थियो। यो कार्यान्वयन गराउनु सबै जिम्मेवारी त्रिभुवन विश्वविद्यालयको पदाधिकारीदेखि लिएर सबै जिम्मेवार सरोकारवाला निकायहरूको दायित्व पनि हो। हामी हरेक दिन हरेक समयमा चाहिँ उहाँहरूले दिएको त्यो टाइम फ्रेमभित्र रहेर हामी उहाँहरूलाई घचघचाउने नै छौँ।
विद्यार्थीको ट्रान्सक्रिप्टका आधारमा सम्बन्धित डिन कार्यालयले दीक्षान्त समारोह गर्ने, प्राध्यापन सेवा प्रवेशका लागि विद्यावारिधि हुनुपर्ने, डिन निर्देशक नियुक्ति पारदर्शी हुनुपर्ने लगायतको सहमति कार्यकारी परिषदले नीति नियम बनाएर क्रमशः कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता त्रिवीले गरेको छ। विश्वविद्यालय र विद्यार्थीसँग सम्बन्धित विषय भएकाले केही विषय छिट्टै कार्यान्वयन हुने र कतिपय बुँदामा समय लाग्ने त्रिवी पदाधिकारीले बताएका छन्।
विश्वविद्यालयकै इस्युहरू, समस्याहरू नै उठाइएको छ। विश्वविद्यालयभन्दा टाढा छैन। हो, कतिपय मागहरू चाहिँ कार्यकारीबाट सम्बोधन हुने खालका पनि छन्। कतिपय चाहिँ अब नयाँ नीति नियम बनाएर जानुपर्ने स्थिति पनि छ। कतिपय बजेट घोषणा गर्दाखेरि हैन त्यहाँबाट बजेट छुट्याएर चाहिँ गर्नुपर्ने अवस्थाहरू पनि छ। यसले गर्दाखेरि केही समय लिने र सबै त्रिवीका चाहिँ सम्पूर्ण निकायहरू अलिकति आफ्नो काम कारबाहीमा लाग्नुपर्ने, खट्नुपर्ने, सिन्सियर हुनुपर्ने स्थिति छ।
त्यसो त विश्वविद्यालयले प्राध्यापक, कर्मचारी तथा विद्यार्थीसँग पटक पटक सहमति गर्ने गरेको छ, तर कार्यान्वयन भने हुने गरेका छैनन्। विश्वविद्यालयले आन्दोलनको बेला सहमति गर्ने अनि कार्यान्वयनमा व्यवस्था गर्ने परिपाटीले समस्या बल्झिने गरेको छ। अहिलेको सहमति कतिको कार्यान्वयन हुन्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।